आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। भूपेन्द्रले बिहे गरेर भुन्टीलाई घरमा त राखे, बिहे गरेको भोलिपल्ट नै सहर छोडेर गएका थिए। उनले आमा बाबुलाई सुख होला, राम्रो होला भनेर छोडेका थिए। तर भूपेन्द्रले जे सोचेर राखेका थिए त्यसको विपरीत भएपछि उनले सहर लिने निर्णय गरे र भुन्टीलाई सहर लिएर जाँदै थिए। बाटोमा गाउँलेहरूले पनि सोधेका थिए, कता जान थाल्यौ? गाउँलेहरूसँग पनि भूपेन्द्रले ढुक्क अनि खुल्ला मनले भनेका थिए, मैले बुढीलाई यहाँ राखेर गल्ती गरेँ, अब उनको सपना सबै पुरा गर्न सहर लान लागेको, सहरमा गएर भुन्टीलाई राम्रोसँग पढाउने अनि उनको सपना साकार गराइदिने इच्छा छ भनेर सँगै लिएर गएका थिए। भुन्टी पनि खुसी थिइन्, भूपेन्द्र पनि खुसी नै थिए। तर बाटोमा जाँदा भुन्टीले अब सहर गएर तपाईँको इज्जत नफाल्ने, म स्कुल नजाने, किनकि सहरमा तपाईँ ठुलो बिजनेसम्यान हुनुहुन्छ, म त्यस्तो गोज्याङ्ग्री स्कुल गएर तपाईँको बदनाम गर्दिनँ भनेका थिए। तर भूपेन्द्रले तिम्रो सबै सपना पुरा गरिदिन्छु, तिमी त्यस्तो कुरा गर्न मिल्दैन, तिम्रो पढ्ने इच्छा थियो, म त्यो तिम्रो सबै इच्छा सपनाहरू पुरा गरिदिन्छु भनेका थिए। तर भुन्टीले भने, म अब तपाईँको सेवा गरेर जिन्दगी बिताउन चाहन्छु। अब मेरो सपना भनेकै आफ्नो बुढालाई मिठो मिठो खाना खुवाउने, उहाँको हेरचाह गर्ने अनि उहाँलाई खुसी बनाएर राख्ने हो भनेर भनेकी छिन्। अब हेरौँ, सहर गएपछि भुन्टीले पढ्छिन् कि पढ्दैनन्, स्कुल जान्छन् कि जाँदैनन्, त्यो त सहर गएपछि थाहा हुन्छ। तर बाटोमै भूपेन्द्रलाई उनका बिजनेस पार्टनरहरूले योजनाबद्ध तरिकाले उनीमाथि आक्रमण गरेका छन्। यति बेला भूपेन्द्र हस्पिटलमा छन्। आशा गरौँ भूपेन्द्रलाई छिटै निको हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।